उहाँलाई बिचरा भेट्न पनि दिनुभएको छैन। लास्ट त अब हड्डीसम्म मात्रै पुग्यो होला। तपाईँ आफै भन्नु न, डक्टरको उहाँको ठाउँमा उहाँहरूको पनि त दिदी कोही कोही भइदिएको उहाँहरू त्यसो कानमा तेल लाएर बस्नुहुन्थ्यो त, बस्नुहुन्न थियो नि त।
त्यसकारण तपाईँ साथीहरूले पनि भन्नुभयो यो हस्पिटल प्रशासनले के दलिन गनेर बसेको छ टाइपको चाहियो।
अपराधी छन्, अपराधी छन्, त्यो अपराधीलाई चाहिँ कारवाही हुनु परेन, त्यो चाहिँ किन भन्नुहुन्न तपाईँले?
एकदम बकैदा कारवाही हुनुपर्छ। जसले अपराध गरेका छन्, जसले अन्याय गरेका छन्, जसले यो ढङ्गको पीडा दिएका छन्, उनीहरूलाई कारवाही त डेफिनेटली हुनुपर्छ।
यिनीहरूको लागि घाँस बाँस कपास होइन,
बच्चाको पनि त भविष्य बनाउनु
यो बच्चाहरू केले हुर्काउने, केले पढाउने,
अनि यिनीहरूलाई स्याहार सुसार
आमा यस्तो अवस्था हुनुहुन्छ, सरले
केले बढाउने होइन?
गर्दाखेरि त खर्च लाग्छ नि त। अब त्यसले गर्दा पनि यो बच्चाहरू उसको बाउ छैन यहाँ, आमा मरेर गइहाल्यो होइन, यिनीहरू जिउँदो टुरा भएन त।
देखिरहनु भएको छ उहाँलाई बिचरा भेट्न पनि दिनुभएको छैन। लास्ट त अब हड्डीसम्म मात्रै पुग्यो होला कि। अब मेरो साथीको अब यो भएमा कुरा गरेर हामीलाई यो चाँडोसम्म चाँडो उहाँहरूको यो पुरा गरिदिनुहोस् भन्न चाहन्छु कि हामी।
अब यतैभन्दा त पुगिसक्यो, काठै भइसक्यो मेरो छोरी, यस्तै भइसक्यो।
हजुर, पक्कै पनि दर्शक तपाईँ दृश्यमा देखिराख्नु भएको छ यहाँमा जसको चाहिँ नि छोरी अकालमै गुमाउनु पर्दाको त्यो पीडा कति भाव विह्वल हुनुहुन्छ होला।
जुन अब सरी एकछिन त्यो जुन सानो नानी छ नि, उसले के भनिरहेको छ भने मेरो अघि त्यो जुन माथि फोटो छ नि, फोटो हेर्दै के भन्छ, मेरो मम्मीले सानो बाबुको सानो बहिनी लिएर आउँछ भने उसले दिनरात उसलाई खोजिरहेको छ। ऊ यहाँ दिदी यहाँ हुनुहुन्छ। अब तपाईँहरूले कडा भन्दा कडा, तपाईँ आफै भन्नु न, डक्टरको उहाँको ठाउँमा उहाँहरूको पनि त दिदी कोही कोही भइदिएको उहाँहरू त्यसो कानमा तेल लाएर बस्नुहुन्थ्यो त, बस्नुहुन्न थियो नि त। उहाँहरूको एकदम लापरवाही भइरहेछ हेर्नु न। अब उहाँ सिस्टरहरूले अठाउन खोज्दाखेरिसम्म हामीलाई त क्यान्सरले अलिकति हात काट्दा त आथा उता भन्छ भने 22 घर टाँका खोलेर बच्चा जन्माउनु पर्ने कारणमा त अठाउँछ त, अन्त नर्सहरूले यस्तो यस्तो समाउनु पर्ने हो कि नछु मलाई भन्ने। उहाँहरू कहाँ छ, उहाँहरू पनि त भोलि क्यान्सर गरेर बच्चा पाउनुहुन्छ होला नि त। उहाँले सहारा लिनुहुन्न त, लिनुहुन्छ नि त होइन। त्यस्तोसम्म गर्नुभएछ कि उहाँहरूको एकदमै भइसक्यो होइन।
अब जे हुनु भइहाल्यो होइन, जे हुनु भइहाल्यो, अब जो हामीलाई चाहिँ बचाउन सकिन्न त्यो सबलाई होइन, त्यो हामीलाई थाहा नै छ।
अब हजुर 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 माग भनेको हजुर
तपाईँको माग के हो अब? जस्तो यहाँ अहिले नाराबाजी भइरहेछ, आन्दोलन चलिरहेको,
मलाई कलर चाहियो, मेरो बालबच्चा पाल्ने टाल्ने हुर्काउने बढाउने पढाउने चाहियो, कि मेरो छोरी नै चाहियो, कि होइन भने मलाई
दुइटा हेर्नु, यस्तो यस्तो सानो बच्चा छ, उसको बच्चाको लागि घाँस कपास होइन, अब के भन्छ अरे बच्चाको उयोसम्म
कि छोरी चाहियो
कलर
पुऱ्याइदिनु पऱ्यो।
कि होइन भने 1 करोड चाहियो तपाईँलाई?
हजुर, कि छोरी जस्तो सम्म पायो भने मेरो साथी जस्तो त्यस्तो भयो भने हामीलाई केही पनि चाहिँदैन, माग पैसा पनि हामीलाई केही चाहिँदैन।
1 करोड मलाई चाहियो, छिटोमा छिटो, छिटोमा छिटो आजै मेरो छोरी पुगिसक्यो, छिटोमा छिटो छिटो मिलाइदिनु।
दुइटाको बच्चाको भविष्य बनाइदिनु पऱ्यो नि त मेन त। अब जुन अब जन्मिरहेको बच्चामाथि तड्किरहेको छ।
त्यसपछि जो सम्बन्धित जुन घटनामा संलग्न जो डाक्टर जो जो सिस्टर छ उनलाई पनि कानुन बमोजिम कडाभन्दा कडा कारवाही हुनुपर्ने।
हजुर हजुर, कानुनमा गर्नु पऱ्यो। उहाँहरू त्यो सर्टिफिकेट लिएर के काम हो कि होइन भन्नुहोस्? त्यस्तो सर्टिफिकेट उहाँहरूको सर्टिफिकेट इज्जत गरिदिनु पऱ्यो हो कि होइन भन्नु न।
हजुर हजुर, जस्तो अब दिदी हुनुहुन्छ जो, हजुर, उहाँहरूलाई फेरि पनि अब यस्तो चाहिँ कुनै पनि चाहिँ मेडिकल सम्बन्धी कुनै पनि क्रियाकलापमा काम गर्न चाहिँ नहुने गरी उनको खारिज हुनै पर्ने हो दिदी।
हजुर भोलि हजुर नहुनु नै पर्नु पऱ्यो। अब उहाँहरूको लागि त हामी भनेर आएको होइन, उहाँले नि त्यस्तो गरिदिनु भयो भने त के भन्नु भनौँ न त।
हजुर
हामी घरमा पनि त गर्न सक्थ्यौँ नि त। अब यहाँ हस्पिटलमा केही नै हुन्छ, हस्पिटलले यो गर्छ भनेर त हामी यहाँसम्म ल्याउने मेरो साथीलाई होइन। अब साथीलाई त्यस्तो गरिदिन्छ भने त हस्पिटलले यो हस्पिटल खोलेको पनि कामै भएन, उहाँले सर्टिफिकेट बोकेर काम भयो त भएन नि होइन। उहाँले सिधै गरिदिनु पऱ्यो के।
अब यहाँ आउने जति त मारिसक्यो रहेछ त, यस्तै चालो भने त होइन।
हजुर, अब हस्पिटलमा त हामीले केही सुरक्षित हुन्छ के हुन्छ भनेर त लियो नि, त्यत्रो टाढोबाट हामीले लियोस् हाम्रो साथीलाई होइन।
अन्त
अब साथीकै ज्यान लिनु छ भने त के गर्नु हो कि होइन भन्नु न।
हजुर, जस्तो अब यहाँ दिदी हुनुहुन्छ जो घटनामा प्रत्यक्ष देख्ने संलग्न अनि
हजुर
अब
बहिनीको रेखदेख गर्ने हुनुहुन्छ तपाईँ होइन, के भन्नुहुन्छ तपाईँको माग चाहिँ के हो?
हजुर,
जस्तो कस्तो लापरवाही गरे डाक्टरहरूले? जस्तो नर्मल उहाँले बच्चा जमाइसक्नु भएको थियो होइन, अनि त्यो उता अर्को बेडमा सारेर चाहिँ नि के के गर्नुभयो भन्नुभएको थियो नि?
लापरवाही त महा लापरवाही गर्नुभयो नि हो कि होइन सर? तपाईँले अब सर आउनुभएछ, एकदम धेरै खुसी
कलर चाहियो,
ठिक छ, म कुरा गर्दैछु, उहाँको कुरा सुन्नु, त्यसपछि म आफ्नो कुरा राखौँला।
लागिरहेछ होइन। तपाईँले समस्या हजुर
कलर चाहियो, त्यति हो मलाई।
अब मेरो बहिनीको त मृत्यु त भइहाल्यो, मृत्यु त पारिदिइहाल्यो होइन।
मेरो नाता नाति कसैले मैले पालन पाएन,
यहाँ यो जुन चाहिँ
हामीलाई अब उयो नभएको भए पनि हामीलाई यो नै चाहिन्थ्यो नि।
हजुर ठिक छ, एकछिन सुनौ त्यहाँ कुरा, त्यसपछि
हस्पिटलको होइन लापरवाही, जे होस्
महा लापरवाही
के होइन भने मेरो
सिकार्ने सिस्टरको
हो नि आमा हो,
छोरी नै चाहियो, मेरै छोरी चाहियो।
कारणले गर्दा मेरो बहिनीले ज्यान गुमाउनु पर्यो है।
चाहियो त्यही त।
अब जे जस्तो भए पनि ज्यान गुमाए पनि अब दुईजना नानीहरू त छन्।
सर आउनुभएको छ, सरले सकेसम्म यो
यो नानी अब
हुन्छ हुन्छ, हस्
गर्नु पऱ्यो।
त सानो आइसक्यो, त्यो आइसियुमा रहेको नानीलाई पनि मैले हेर्न पाएको छुइनँ
हजुरले मिडिया पनि चिन्नुभएछ, गौतम सर आउनुभयो हामीलाई खुसी लागिरहेको छ सर।
हजुर ठिक छ। मैले सांसदसँग नि कुरा गरेको छु,
हिजो हेर्न पाएँ एकछिन, त्यहाँदेखि मैले हेर्न पनि पाएको छुइनँ।
हजुर सर, हेर्नु न सर,
स्वास्थ्य
कस्तो
आजसम्म यो गर्ने
मन्त्रीसँग नि कुरा
सकिएछ उनीहरूले सुनाउँदा पनि सुनाउँदैन होइन।
भनेको खोइ त यस्तो आमाले केहीसम्म पनि खानुभएको छैन।
अनि अब त्यो लास कुहिरहेको होला कहाँ कुन कुनामा छ थाहा
त्यही त
म स्वास्थ्य मन्त्रीसँग नि कुरा गरेँ।
छैन मलाई होइन, त्यो पनि हेर्ने सम्भव मिलिराख्नु भएको छैन होइन।
हजुर,
अब जे तरिका जस्तो तरिकाले भने पनि मेरो बहिनीलाई होइन नराम्रो
निर्लजको त यो भयो भयो हो कि हेर्नु सर।
भोलिसम्म अर्को पनि नदेख्ने रहेछ होइन,
तरिकाले गर्दाखेरि यो नर्मल भइसकेको नानीलाई होइन, पहिलो त्यो
यस्तो घटना फेरि पनि नघटोस् कि। अब घटना त घटिसक्यो नि हाल्यो, हो कि होइन सर?
पानी भइसक्यो,
जस्तो गरी नर्मल भइसकेको आँखाले होइन।
देख्न पाउनु छैन छोरी जन्माउँदैन।
तर पनि अब उनीहरूले भ्याक्सिन लाउने लगाएको कारणले गर्दाखेरि मेरो बहिनीको मृत्यु बनाइदियो। अब मृत्यु बनायो, अब उता आउँदैन त फर्केर होइन।
नर्मल भइसक्यो त भ्याक्सिन लाउने जरुरी नै थिएन सर।
दुईजना बच्चा छ,
अब
बेसीसम्म हेडलाइटमै
दुईजना बच्चाको लागि चाहिँ उनीहरूले जे जस्तो होस् पालन पोषण गर्ने, शिक्षा दीक्षा दिनको लागि चाहिँ उनीहरूले जसरी भए पनि उनीहरूले क्षतिपूर्ति गरिदिनु पर्यो।
यहाँ 2 घन्टा 1 घन्टा त पर्खेर साथी झर्छ होइन, किन त्यत्रो लापरवाही।
अलि यता सर्नु होला, अलि यता।
साथै त्यो मेरो नानीको पनि सुस्वास्थ्यको लागि होइन एकदम राम्रो, जस्तो थियो त्यस्तै सुरक्षितसँगले ढङ्गले गर्दाखेरि मेरो सानो हुँदै गरेको बेबी बच्चालाई पनि राम्रो होस्, उसलाई राम्रो तरिकाले गरिदियोस्।
बच्चाको पालन पोषण, अनि त्यसपछि तपाईँको माग के हो? जस्तो अब चाहिँ नि जो संलग्न थियो उनलाई कारवाही त हुनै पर्यो, त्यसपछि अरू तपाईँको माग चाहिँ के हो? जस्तो अब मिल्नु त पर्ने अवस्था नै आउँछ, जति आन्दोलन गरे जति लडाइँ लडे पनि होइन, अब जे हुनु भइ नै हाल्यो, अब मिलेर अगाडि बढ्नुपर्ने बाहेक अरू केही विकल्प चाहिँ हामीसँग केही छैन नि त। त्यसका लागि तपाईँहरूको माग त उचित मागलाई सम्बोधन गर्नु पर्यो हस्पिटल प्रशासनले, होइन?
छैन,
तपाईँको माग चाहिँ के हो डिटेलली तपाईँले?
करोड चाहियो, करोड चाहियो होइन भने मेरो छोरी चाहियो, जस्तोको जस्तो छोरी मेरो चाहियो।
मेरो यो दुईजना नानीहरूलाई न्याय जसरी भए पनि दिलाउनै पर्यो। यिनीहरूको लागि गाँस बास कपास होइन,
बच्चाको पनि भविष्य बनाउनु
यो बच्चाहरू केले हेर्छ, केले पढाउँछ,
अनि यिनीहरूलाई स्याहार सुसार
आज यस्तो अवस्था हुनु त सरले
केले बढाउँछ होइन?
गर्दाखेरि त खर्च लाग्छ नि त। अब त्यो गर्दा पनि यो बच्चाहरू उसको बाउ छैन यहाँ, आमा मरेर गइहाल्यो होइन, यिनीहरू जिउँदो टुरा भएन त, यो टुराको लागि कसले गर्ने त पालन पोषण, कसले हुर्काउने, कसले दिने होइन?
देखिरहनु भएको छ, घाँसको अवस्था
उहाँहरूले दिलाउनु पर्छ। यिनीहरूलाई जति खर्च लाग्छ जे गर्छ होइन, जति पढ्नुपर्छ, जति उनीहरूले इन्सुरेन्स गरिदिनु पर्यो, जसरी भए पनि।
भएको छ डाक्टरको कस्तो लापरवाही देख्नुभयो र पीडितलाई कसरी न्याय दिलाउन सकिन्छ? अब तपाईँ के का लागि आउनुभयो यहाँ?
यो म आमा हुनुहुन्छ, आमा तपाईँ शोक नगर्नु होला, नरुनु होला। तपाईँको हामी सन्तान छोरा जस्तै हौँ। तपाईँको छोरीको अमूल्य जीवन खेर गएको छ, मलाई पनि साह्रै पीडा भएको छ, खपि नसक्नुको पीडा। अब हेर्नुहोस्, यो हस्पिटलको लापरवाही पनि चरम भयो क्या, होइन?
कस्तो लापरवाही भयो? तपाईँ यहाँ चाहिँ नि के का लागि आउनुभयो त? पीडितलाई न्याय दिलाउनको लागि आउनुभयो कि के का लागि आउनु?
एकदम म त यो नाराज भइरहेको छ नि।
खुल्लम खुला रूपमा तपाईँले प्रश्न।
हेर्नुहोस्, चर्किएर बोल्न मन छैन, मेरो आक्रोशको ज्वालामुखी पनि मनभित्र दन्किरहेको छ। अहिले मैले यो आन्दोलनप्रति ऐक्यबद्धता, सोलिडारिटी व्यक्त गर्न यहाँ आएको र हामीलाई यसरी आन्दोलित हुने रहर पनि छैन, इच्छा पनि छैन। तर यो के गरेको, दिउँसोसम्म सही सलामत ठम ठम हिँड्ने ती बडा बिचरा। तपाईँको छोरीको नाम एकचोटि मलाई सम्झाइदिनु त, के रे? हो सुनमाया। यहाँ 26 वर्षीय सुनमाया, कलकलाउँदो उमेरको, लाउलाउ खाउँ खाउँ उमेरको लालाबाला एकजना 4 वर्षीय बच्चीकी आमा, अर्को बच्चा जन्मिँदै अब श्रीमान सात समुद्र पारी उता वैदेशिक रोजगारीमा हुनुहुन्छ, यहाँ हेर्ने कोही छैन, दिदी हुनुहुन्छ, बुढी आमै हुनुहुन्छ। अब यहाँ यस्तो अवस्था थियो। हुन त पोहोर साल मेरो पनि बाबु यहीँ जन्मिएको हो, त्यतिखेर त अब ठिकै राम्रैसँग जन्मियो मेरो बाबु पनि, र मेरो पनि यो घर करेसा जोडिएको। त्यसकारण तपाईँ साथीहरूले पनि भन्नुभयो, यो हस्पिटल प्रशासनले के दलिन गनेर बसेको छ, कस्ता डाक्टर र नर्स खटाएको यहाँ। अलिकति यो सिकारु हेर्नुहोस्, कच्चा ज्ञानका पण्डित भयो भने विद्यार्थी जम्मै फेल हुन्छन्। अनि त्यसपछि यो हातमा औषधिको बट्टा र अपरेसनको कैँची बोक्नेहरू जिम्मेवार हुनु पर्यो। यहाँ लापरवाहीले ज्यान गएको छ, भ्याकुम लगाएर सारा आन्द्रा भुँडी छ्याल ब्याल पार्ने अनि रगतको खोला बगाउने। 8 बजेसम्म सही सलामत भएकी उहाँकी छोरी आखिर जीवनै समाप्त भयो। 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन भनेको मान्छेको जीवन, त्यो जीवन फेरि फर्किएर आउँदैन। आमा, म पनि एकदम दुखी छु, तपाईँले मेरो छोरीको ज्यान चाहियो भन्नुभएको छ, अब त्यो कदापि सम्भव भएन। उहाँ टाटा बाई बाई गरेर पृथ्वीलाई अलविदा गरेर विदाई हुनुभयो। तर उहाँहरूले जुन क्षतिपूर्तिको माग गर्नुभएको छ, मैले अघि सारा तपाईँ मिडियाका साथीहरूलाई साक्षी राखेर देश विदेशका देशभक्त नेपालीलाई सम्बोधन गर्दै सांसदजीसँग पनि कुराकानी गरेँ। उहाँले पनि म यसमा पीडितको न्यायको पक्षमा छु, उभिएको छु, तपाईँ अगाडि बढ्नुहोस् पुण्य गौतमजी भन्नुभयो। पुण्य
जस्तो तपाईँले सांसदसँग कुरा गरेर होइन, हस्पिटल प्रशासनसँग कुरा गर्नु पर्यो।
मैले प्रशासनसँग अहिले कुरा गर्ने कोसिस गरेँ, उहाँ सम्पर्कमा आउनुहुन्न, उहाँको सम्पर्क नम्बर पनि अफ छ।
तपाईँले
कहाँ दौडिनु भएको छ, कुन सातपत्रे दुलामा हुनुहुन्छ, आउनुहोस् मैदानमा, प्राङ्गणमा अथवा कोठामा, जहाँ भए पनि म तपाईँसँग, हामी तपाईँसँग संवाद गर्न तयार छौँ। क्षतिपूर्ति चाहियो पीडितलाई।
कस्तो खालको क्षतिपूर्ति चाहियो पीडितलाई? अब तपाईँले बताइदिनु पर्यो।
अब उहाँहरूले जो
जस्तो कानुनमा लेखेको त हुनै पर्यो। त्यसपछि जस्तो जो नाबालक बच्चा अझै पनि आइसियुमा छ, 4 वर्षको बच्चा तपाईँले देखिहाल्नुभयो, पीडित आमाहरू यति धेरै पीडामा हुनुहुन्छ, यो पीडामा तपाईँ मलमपट्टि गर्न आउनु भएको छ, तपाईँलाई स्वागत छ।
हो हजुर हो एकदमै हजुर
तर पीडितले न्याय नपाएसम्म तपाईँ कतै ढल्किन पनि पाउनुहुन्न। यो कुरा तपाईँलाई म खुल्ला चुनौती दिन्छु।
हो एकदम। म चैनको निन्द्रा पुण्य गौतमले सुत्नेवाला छैन जबसम्म पीडितले न्याय पाउने छैन। पीडितले न्याय भनेको के भने क्षतिपूर्ति चाहियो। ती बच्चाको लालन पालन कसरी गर्ने, पढाउने कसरी, बढाउने कसरी, हुर्काउने कसरी, स्रोत साधन छैन, आर्थिक व्यवस्थापन गर्नु पर्यो, उहाँहरूको मागलाई सुनवाई गर्नु पर्यो, नम्बर 1। नम्बर 2, जसले लापरवाही गरेर त्यो अमूल्य जीवन खेर गएको छ, मैले सुनिरहेको छु, त्यो आइसियुमा राखेकी सानी नानीको पनि अवस्था नाजुक छ रे।
उनलाई तुरन्त योभन्दा सुविधा सम्पन्न हस्पिटलमा देश विदेश जहाँ लगेर भने पनि उपचार गरेर खबरदार उनको ज्यान मर्नु हुँदैन, उनी बाँच्न पाउनुपर्छ, बचाउनु पर्यो। तेस्रो कुरो भनेको के भने हस्पिटलमा जो लापरवाही पूर्ण तरिकाले काम गरिरहेका छन् सिकारु कच्चा टाइपका मान्छेहरूलाई उनीहरूलाई व्यवस्थापन गर्नु पर्यो, थप ट्रेनिङ दिनु पर्यो, असल असल डाक्टर खटाउनु पर्यो। तपाईँले मदर टेरेसाको नाम सुन्नुभएको छ, नोबल पुरस्कार विजेता, उहाँले
ए तपाईँले मदर टेरेसाको कुरा यहाँ नजोड्नुहोस्, तपाईँ पीडामा माथि पीडा थप्ने काम नगर्नुहोस्।
हजुर होइन, मदर टेरेसा जस्तै योग्य मानवीय भावनाले ओतप्रोत रक्षक होइन, भक्षक होइन, रक्षक टाइपको चाहियो।
जो अपराधी छन् त्यो अपराधीलाई चाहिँ कारवाही हुनु परेन, त्यो चाहिँ किन भन्नुहुन्न तपाईँले?
एकदम बकैदा कारवाही हुनुपर्छ। जसले अपराध गरेका छन्, जसले अन्याय गरेका छन्, जसले यो ढङ्गको पीडा दिएका छन्, उनीहरूलाई कारवाही त डेफिनेटली हुनुपर्छ। तर यो आन्दोलन पनि शान्तिपूर्ण होस्, एक हिसाबले भन्दाखेरि मर्यादित होस्, शान्तिपूर्ण तरिकाले समस्याको समाधान हुनुपर्छ भन्न आएको। अनि आमा, मेरो पनि तपाईँसँग जिज्ञासा छ। अनि छोरी को अब तपाईँले अन्तिम मुख त देख्न पाउनु भएन, अब सद्गत भइसक्यो, लास यहाँबाट लगेको हो कि कस्तो हो?
यदि लास लगेको भए त कुरा मिलिहाल्थ्यो नि, तपाईँ कस्तो कुरा गर्नुहुन्छ पुण्य गौतमजी?
होइन भने पोस्ट मैले भन्न खोजेको
तपाईँ कुरै नबुझी बोल्दै आएर तपाईँ
कस्तो कुरा, तपाईँ जुनेलो पड्किए जस्तो पड्किनु वा सुर्ती जस्तो बटारिनु,
लास लगेको भए यदि मिले मत भएको यहाँ नाराबाजी किन हुन्थ्यो, यहाँ आन्दोलन किन हुन्थ्यो?
काठी कुरा त्यही त छ। मैले भन्न खोजेको कुरालाई पुरा हुन दिनुहोस् न, सुर्ती जस्तो नबटारिनुहोस् न तपाईँ। मैले भन्न खोजेको यहाँ लासलाई रातारात दफनाउने, दाह संस्कार गर्ने यहाँ एक खालको कन्सपिरेसी छ, कतै भित्रभित्रै त्यो काम त गरिएको छैन भन्ने कुरा मैले जिज्ञासा राखेको के। तपाईँ शान्त हुनुहोस् पत्रकार महोदय। अब कुरा के भने आमा, अब तपाईँले प्रशासनको मान्छेसँग गएर अहिले हिजो भेट्नुभयो,
आमा त जानुभएको छैन।
कोहीसँग भेट्न दिएको भए होइन, उहाँहरू आएर चाहिँ आपसी सहमतिको भएको भए यो सब यो हुने थियो नै थिएन पुण्यजी, होइन?
जानुभएको छैन? हजुर हजुर,
तपाईँ आउनुभन्दा अगाडि यो सब कुरा बुझेर आउनु पर्थ्यो।
होइन बुझेको छु मैले राम्रोसँग बुझेको छु।
के बुझ्नुभयो त्यो घटनाको बारे बताइदिनुहोस् न त। अब
यो घटना भनेको अन्याय पीडित, अन्यायमा परेको पीडित पक्ष उहाँहरू हुनुहुन्छ र उहाँहरूको इन्साफको लागि तपाईँ हामी सबै, सायद मिडियाको पनि पहल त्यही होला। मैले हेर्नुहोस् आफ्नो घाँस काटेर हिजो त्यो पिएचडी बाबा भन्ने एकजना पीडित मान्छेलाई 5000 दिएँ, यहाँ पनि मैले उहाँहरूलाई 1000 दिएँ, थप 9000 दिन्छु।
ए बाबा तपाईँले गर्नुभयो, सबले देखाएको छन्, तर त्यो कुराहरू
देश विदेशमा रहनुभएका देशभक्त मानवीय साथीभाइहरूले उहाँहरूलाई मद्दत गर्नुहोला, मेरो आह्वान पनि छ। र यो पीडितहरूको पीडामा अब मलम लगाउन उठौँ। अहिलेको लागि तपाईँले जो संवादको चाँजो पाँजो मिलाउनु भयो, धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्।